टुङटुङ टिप्स च्यानलमा तपाईहरुलाई स्वागत छ। सधैँको जस्तै आज पनि हामीले हाम्रा शरीरमा लाग्ने विभिन्न किसिमका रोगका बारेमा लिएर आएका छौँ र तपाईहरूले हाम्रो यस च्यानललाई पहिलो पटक हेर्नुहुँदैछ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाईहरूले सब्स्क्राइब गर्नुभयो भने हामीले हालेका भिडियोहरू तपाईहरू समक्ष सजिलै आउनेछन् र मन पर्यो भने सेयर गर्न पनि नभुल्नुहोला। तपाईहरूले सेयर गर्दा तपाईहरूका साथीभाइ समक्ष पनि पुग्छ, जसको कारणले गर्दा उनीहरूलाई पनि आफूलाई लागेको रोग बिना खर्च उपचार गर्न सजिलो हुनेछ। अब ढिलो नगरी आजको विषयतर्फ लागौँ। आजको टपिक छ पखाला लाग्यो भने के खाने त, पखाला लागेमा कस्तो खानेकुरा खाने, पखालाको रोकथाम कसरी गर्ने भन्ने विषय छ। अब आजको विषयतर्फ लागौँ। पखाला लाग्यो भने के खाने त? अहिले बजारमा जताततै पाइने बेलको सरबत बनाएर खाँदा पनि पखाला ठिक हुन्छ। काँक्रो अथवा पाकेको मेवा, उखुको रस, गुलियो स्याउदाना खानु पर्दछ। यसले गर्दा पखाला लाग्दा तागत पनि जिउमा दिन्छ। जीवनजल नभएको खण्डमा 1 चिया चम्चाको चिनी र 1 चिम्टी नुन मिसाएर पानी बनाई पिउनाले जीवनजलको काम गर्दछ। यसले गर्दा पखाला तुरुन्तै रोकिन सक्छ। जुसमा कागती, अनार, मौसम, सुन्तलाको रस खाने र लौकाको तरकारी अथवा दही फिटेर खानाले पनि पखाला तुरुन्तै ठिक हुन्छ। जीवनजलको पानी सकेसम्म पिउने। खाना खाँदा भात, दही अथवा नरम खालको चाउलो खानु पर्दछ। झोलिलो पदार्थ जस्तै चामलको चौलानी, मसुरोको दाल अथवा कुनै गेडागुडीको रस बनाएर पिउनु पर्दछ। यसले गर्दा पखाला लागेको बेला तागत पुग्दछ। अब जान्नुस् पखाला लागेमा कस्तो खानेकुराहरू नखाने। पेय पदार्थ, रक्सी, चिया, कफी, दुध यस्ता पदार्थ त छुँदै नछुने। खानाको त कुरा छोडिदिनुस्। फ्रिजमा राखेको खानेकुरा बाहिर निकालेर तुरुन्तै नखाने, ठिक्क चिसो पनि होइन तातो पनि होइन, नर्मल भएपछि खाने। अचारमा अमिलो, आलु, भान्टा, गोबी जस्ता खानेकुरा खाँदै नखाने। सलादमा केही समय पहिलेदेखि काटेर राखेका सलाद नखाने। झिँगा बसेका खानेकुरा, नछोपिकन राखेका खानेकुरा, ढुसी परेका खानेकुरा, पुराना खानेकुराहरू केही समय अघि बनाएर राखेका त्यस्ता त खाँदै नखाने। अब जान्नुहोस् झाडा पखाला रोकथाम कसरी गर्ने त? दिनमा सुतिरहने, रातमा नसुत्ने बानीलाई हटाउने। धेरै मान्छेको खाना खाएपछि सुत्ने बानी हुन्छ, दिउँसो दिउँसो नसुत्ने। घरेलु औषधिको रूपमा प्याजलाई पिँधेर नाइटोने र लेप लगाएर बस्ने। दिसा पिसाब रोकेर नराख्ने। हातमा बढिरहेका नङहरू नियमित रूपमा काट्ने। खाना खानुभन्दा पहिला हातलाई राम्रोसँग साबुन पानीले धुने। पेटलाई तातो कपडाले छोपेर राख्ने। पिउने पानी उमालेर सेलाएपछि मात्रै पिउने। आजको विषय तपाईहरुलाई कस्तो लाग्यो? यदि तपाईहरुमा कुनै पनि किसिमका समस्याहरू छन् भने हामीलाई कमेन्टमा लेखिदिनुहोला। हामी तपाईहरुको समस्याको समाधान गर्ने कोसिस गर्नेछौँ। धन्यवाद।